सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब, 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 इनकलाब।
समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ।
ल हेर्नुहोस् त, प्रचण्ड माधवहरू लगायत 15 पार्टीसँग गरेको एकता यो नेपाल र नेपालीको लागि नभएर भारतलाई खुसी बनाउनको लागि गरिएको रहेछ भन्ने कुरा प्रष्ट भयो। अब यहाँ माधव र प्रचण्डले कविता गाएर सुनाएका छन् यति ठुलो मञ्चमा, तर उनीहरूले नेपाली भाषामा गाएनन्। आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा, आफ्नो पहिचान भुलेर इन्डियन भाषामा भारतलाई खुसी बनाउन भारतीय हिन्दी भाषामा चाहिँ कविता गाएर सबैलाई उल्लु बनाएका छन्। ल हेर्नुहोस् त, उनीहरू नेपालका लागि होइन भारतका लागि काम गर्छन्, भारतका दलाल हुन्, भारतका एजेन्ट हुन् भन्ने कुरा यो उनीहरूको मुखबाट निस्केको कविताले प्रष्टै पारेको छ। अझै पनि नेपाली जनता कहिलेसम्म भेडा बन्ने? अब यिनीहरूले यसरी भेडा बनाइराख्ने हो, तपाईँ हामी भेडा भइराख्ने हो भने यो देश कहिल्यै उँभो लाग्दैन। यति धेरै सार्वजनिक मिडिया, सार्वजनिक भाषणमै उनीहरूले चाहिँ हिन्दी भाषामा कविता गाएर सुनाउँदाखेरि उनीहरू अलिकति पनि नेपाली होइनन् भन्ने कुरा प्रष्टै भइसकेको छ।